बाह्रको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। निजगढमा विमानस्थल बनाउन सरकारले गरेका सबै निर्णय न्यायाधीशहरू हरिकृष्ण कार्की, विशम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, प्रकाश मानसिंह राउत र मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले उत्प्रेषणको आदेशले बदर गरिदिएको हो। वातावरण संरक्षण अभियन्ता र वरिष्ठ अधिवक्ताहरूले दायर गरेको रिटमा सुनवाई गर्दै बिहिबार सर्वोच्चको बृहत पूर्ण इजलासले अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने भए ऐन कानून र विधिशास्त्रीय मान्यता अनुसार उपयुक्त विकल्प खोज्न परमादेश दिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। निजगढमा विमानस्थल निर्माण गर्दा वातावरणीय क्षति धेरै हुने भन्दै वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्मा समेत र रन्जु हजुर पाण्डे सहितले छुट्टा छुट्टै रिट दायर गरेका थिए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको चुनाव शान्तिपूर्ण र निष्पक्ष ढंगले हुन नसकेको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै ओलीले चुनावमा सत्ता पक्षले धाँधली गरेको आरोप समेत लगाउनुभयो। उहाँले एमालेलाई पत्ता साफ गरिदिने सत्ता गठबन्धनको घोषित नीति नै भएको भन्दै बुथ नै कब्जा गरेर सत्ता पक्षले चुनाव जितेको उल्लेख गर्नुभयो। उम्मेद्वारलाई थुनेर बुथ कब्जा गरेर सत्तापक्षले बुथ कब्जा गर्दा प्रहरी निरीह भएर हेरेर बसेको उहाँको भनाइ छ। ओलीले गठबन्धनले निर्वाचन गर्न नचाहिरहेको अवस्थामा एमालेको दबावका कारण निर्वाचन सम्भव भएको तर्क गर्नुभयो। ओलीले अहिले निर्वाचनमा धाँधली गर्ने कुरामा नयाँ कीर्तिमान नै कायम भएको धारणा राख्नुभयो। उहाँले एमाले सशक्त पार्टी भएकाले आम निर्वाचनपछि सरकारमा आउने दावी समेत गर्नुभयो। नीति तथा कार्यक्रममा सबै नेपालीबीच सद्भाव र सहमति हुने उल्लेख गरिएको तर प्रतिपक्षलाई सिधाउने गठबन्धनको नीति मेल नखाएको उहाँले बताउनुभयो। ओलीले सरकारको नीति तथा कार्यक्रम गन्तव्यविहीन भएको र जनता अल्मल्याउने कुरा मात्र राखिएको बताउनुभयो। सरकारको नीति तथा कार्यक्रम अनुसार नै आगामी आर्थिक वर्षको बजेट आए मुलुकको आर्थिक क्षेत्र थप सङ्कटमा पुग्ने उहाँले बताउनुभयो।
वैशाख 30 गते निर्वाचन भएको थियो। आज 14 दिनपछि परिणाम किन आइरहेको छैन? कतिपय ठाउँको परिणाम त आज 14 दिनपछि पनि आएको छैन। किन परिणाम आएको छैन? निर्वाचन स्वच्छ हुन सकेन, निर्वाचन धाँधली रहित हुन सकेन। उम्मेद्वारलाई थुनेर बुथ कब्जा गरेर सत्ता पक्षले बुथ कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसेको छ र बुथ कब्जा नगर भन्यो भने प्रतिपक्षका कार्यकर्ताहरू गिरफ्तार गरिएका छन्, यातना दिएको छ, उम्मेद्वारका घरमा बम पड्काइएको छ, उम्मेद्वारका परिवारका सदस्यहरू घाइते भएका छन्, घर भत्किएको छ। शान्तिपूर्णै भयो सबैतिर। त्यो घर आफै के पुरानो भएर मक्किएर भत्किएको हो कि बम पड्किनु, भित्ताका फेदा बम पड्किनु, त्यसले घरमा लाग्नु अनि त्यो बमलाई अब्जस लाएर भत्किएको हो त्यो घर? सत्ता पक्षलाई अब्जस लाउन भत्किया हो त्यो कि बम पड्काएर भत्काइयो? कति ठाउँमा बम पड्किए र सबै ठाउँमा प्रतिपक्षका विरुद्ध प्रहार भएको छ। गठबन्धनको घोषित नीति नै थियो सभामुख महोदय, घोषित नीति नै थियो धुलो चटाइदिने, पत्ता साफ गरिदिने घोषित नीति थियो र त्यही नीति निर्वाचनका क्रममा प्रकट भएको छ। निर्वाचन पहिलो कुरा त स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरण एवं भयरहित वातावरणमा सम्पन्न हुन पर्दथ्यो। यसभन्दा अगाडि 64-74 को निर्वाचन गराउँदा पनि मूलत यही गठबन्धन थियो, मुख्य रूपमा यही गठबन्धन थियो। नेपाली कङ्ग्रेस र माओवादी केन्द्र नै सरकारमा थिए, तर यति साह्रो यस्तो भद्दा, यस्तो हिंसात्मक, यस्तो आक्रामक र लोकतन्त्रलाई एउटा मजाकको विषय बनाएर जितलाई, स्वार्थलाई केन्द्रभागमा राखेर लोकतान्त्रिक अभ्यासको धज्जी उडाउने काम यति साह्रो भएको थिएन 74मा पनि। अझै भोगाउँछु भन्न सकिन्छ, हामी जित्छौँ भन्न सकिन्छ, तर समाप्त पारिदिन्छौँ, पत्ता साफ गरिदिन्छौँ, धुलो चटाइदिन्छौँ, गायब गराइदिन्छौँ, टर्च बालेर खोज्नुपर्छ। वाह, टर्च बालेर खोज्ने बनाउने, टर्च बालेर पनि भेटिँदैन होला हैन, त्यहाँ पुर्याउने। अनि अन्तिम पेजमा 144औं बुँदामा पुग्दा के लेख्नुहुन्छ फेरि भने, सबै नेपाली बीच आपसी सद्भाव र सहमति हुनुपर्छ। राष्ट्रिय सहमति र प्रतिबद्धताबाट यस नीति तथा कार्यक्रममा अन्तर्निहित उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने सरकारको विश्वास रहेको छ। सिद्ध्याउने, समाप्त पार्ने, पत्ता साफ गर्ने अनि के खोज्ने अरे भने सद्भाव र सहमति खोज्ने। बडा राम्रो बाटो निकाल्नु भएको छ सद्भाव र सहमति। अनि राष्ट्रिय सहमति र राष्ट्रिय प्रतिबद्धता कहाँ के सम्झौता गर्नुहुन्छ प्रतिपक्षलाई थाहा छ? अन्तर्राष्ट्रिय सम्झौता, सन्धि जस्ता कुराहरू, सम्झौता जस्ता कुराहरू प्रतिपक्षलाई थाहा हुनु पर्दैन। ती कुराहरू भएका छैन, हुनुपर्ने आवश्यकता बोध हुँदैन। संवादहीनताको स्थितिमा राखेर पेल्ने काम गरिएको छ, सत्ताको दुरुपयोग गरिएको छ अनि राज्य संयन्त्रहरूको दुरुपयोग गरिएको छ र प्रतिपक्षका विरुद्ध तिनको गलत ढङ्गले प्रयोग गरिएको छ। बुँदा नम्बर 110, 131, 132, 161 यसका नमुनाहरू नि हो। अर्थहीन, निरर्थक अभिव्यक्ति, यस्ता कुराहरूका। एउटै बुँदामा पनि भनाइहरू बाझिया छन्, बुँदा बुँदा बीचमा अन्तर्विरोधहरू छ। यस्तो हुनु त यसको विशेषतै छ। यो गठबन्धनका सबै पार्टीले अलग अलग ठाउँमा ल्याएर जोडेर लेखेर अनि ल्याएर जोडेको हो कि जस्तो पनि लाग्छ। यस्तो देखिन्छ मसौदाका भनाइहरू गठबन्धन सरकारका आफ्ना होइन, अन्य कुनै प्रतिवेदनका आधारमा वा कहीँ जारी भएको अवधारणा बमोजिम भनेर पनि प्रस्तुत भएको रहेछ। के के कार्य गर्ने, कुन उद्देश्यका साथ गर्ने, कसरी गर्ने, कति समयभित्र गरिसक्ने, के प्रतिफल र नतिजाको प्राप्त अपेक्षा गरिएको छ, के प्राप्त गर्ने, कति समयभित्र गरिसक्ने, देश र जनतालाई के फाइदा पुग्छ, के फाइदा पुर्याउने, कुन समस्या समाधान हुन्छ, त्यसबाट कुन अवसरको सदुपयोग हुन्छ, तत्काल, मध्यकाल र दीर्घकालमा त्यसको के असर हुन्छ, नीति कार्यक्रम बनाउँदा यता कुनै मतलब र बुझाइ भएको देखिँदैन। यस्तो भ्रष्टाचारलाई प्रवर्धन गर्ने बुँदा नम्बर 136 ले प्रवर्धनात्मक उपाय अवलम्बन गरेर भ्रष्टाचार अगाडि बढाइने होला। प्रवर्धन गर्ने भनेको त बढाउने, वृद्धि गर्ने हो नेपाली भाषामा शब्दकोशमा। प्रवर्धन गरिने, प्रवर्धनात्मक उपाय गरिने भन्ने स्पष्ट लेख्नु पनि भएको छ, छाप्नु पनि भएको छ, वितरण पनि गर्नुभएको छ, वाचन पनि गर्नुभएको छ। भन्न मन त थिएन। अब सम्माननीय प्रधानमन्त्रीजीले राष्ट्रपतिज्यूको सम्बोधन मार्फत आएको नीति कार्यक्रममा छलफल गरौँ भनेर प्रस्ताव गर्नुभएको हुनाले भन्नै पर्यो, नत्र भने मलाई भनिरहन मन थिएन कि। यसै बुँदालाई आत्मसात गर्दै अरू धेरै बुँदाहरूले भ्रष्टाचारलाई मार्ग प्रशस्त गर्ने सङ्केत दिएका छन्। त्यसमा म पछि जान चाहन्छु। यस्तो वाक्य संरचना रहेको प्रस्तुत मस्यौदालाई वास्तवमा भन्यो भने नेपालीमा एउटा अर्थ न वर्थ गोविन्द गाई भन्छ। गोविन्द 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 भन्यो, त्यो अर्थ चाहिँ के हो भन्ने थाहा छैन। अर्थ नबुझिकन गोविन्द भने जस्तो अघि मैले भनेका जस्ता राम्रा शब्दहरू खोजी खोजी गोविन्द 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 राखेको छ, तर गोविन्दको अर्थ चाहिँ छैन। यो दस्तावेज अहिले त यो दस्तावेज चाहिँ यो बजेटको पूर्व सङ्केतको रूपमा आएको छ। यसले बजेटमा हुने थुप्रै कुराहरू पनि बोलेको छ र यसको बजेटी कार्यान्वयन र यसभित्र अन्तर्निहित मनसायहरू, भ्रष्ट मनसायहरू आगामी बजेट मार्फत यसको पपुलिस्ट प्रवृत्ति, गैर जिम्मेवार प्रवृत्ति, अनुत्तरदायी प्रवृत्ति र अर्थतन्त्रप्रति खेलबाड गर्ने प्रवृत्ति, यी कुराहरू बजेट मार्फत प्रष्ट हुनेछन् भन्ने कुरा यसमा देखिन्छ। एउटी मन्थराको षड्यन्त्रको कारणले राम जस्ता बलवान शक्तिशाली कसैले पराजित गर्न सक्दैनथ्यो, तर 14 वर्ष वनवास जान पर्यो भने यहाँ त यति धेरै मन्थरा र यति धेरै शकुनीहरू षड्यन्त्रमा रत छन् अनि वनवास न्यायिक अधिकार पनि अटल बिहारीबाट खोज्नु कुन ठुलो कुरा भयो? यति धेरै मन्थरा र शकुनीहरू षड्यन्त्ररत छन् भनेर एकजना माननीयले भारतीय संसदमा बोल्नुभएको कुरा मैले स्मरण मात्रै गरेको। नेपालमा कस्तो ठ्याम्मै जस्ताको तस्तै लागू भएको देख्दाखेरि अचम्म लाग्छ। यति धेरै मन्थरा, यति धेरै शकुनीहरू षड्यन्त्ररत छन्, अनुचित ढङ्गले पासै फालेर जितेर ल्याएको सरकार होइन र यो गठबन्धन, पासै फालेको त हो नि। अब त्यस्तो सरकारले ल्याएको नीति कार्यक्रम कस्तो हुन्छ भन्दा त्यसैको प्रतिबिम्ब जस्तो छ। कुनै पनि राष्ट्रका कहाँ जाने, कहाँ जान नदिने, कहाँ घुम्ने, कहाँ घुम्न नजाने। अस्ति लिमी भ्याली जाँदाखेरि मैले सरकारको इजाजत लिएर गएँ। म देशको पूर्व प्रधानमन्त्री, बहालवाला सांसद, प्रमुख प्रतिपक्षी दलको नेता, मैले आफ्नै देशभित्र पनि इजाजत लिएर, प्रशासनसँग इजाजत लिएर म लिमा जस्तो हुम्लाको दुर्गम ठाउँमा जाँदा, आफ्नै नेपालको बस्तीभित्र जाँदा मैले इजाजत लिएर जानु पर्यो। अनि विदेशी मन्त्री आएर इजाजत लिनुपर्छ कि पर्दैन? इजाजत लिनुपर्छ भने किन इजाजत दिनुभयो, कसरी इजाजत दिनुभयो, कसको पक्षमा इजाजत दिनुभयो, कसको विपक्षमा इजाजत दिनुभयो? छिमेक सम्बन्धका संवेदनशीलताहरूलाई बुझ्नु भएको छ कि छैन? अहिलेको सरकारले बुझ्छ कि बुझ्दैन? गठबन्धनले बुझ्छ कि बुझ्दैन? अनि कति कति लाचारी, सत्ता कति प्यारो, बाटै पछि सत्ता फुत्किहाल्छ, उम्किहाल्छ। कस्तो अचम्मको, कति नाजुक तपाईँहरूको यो गठबन्धन बलियो छ भन्नुहुन्छ, तर एउटा विदेश मन्त्री कतैको विदेश मन्त्री पनि होइन, सहायक मन्त्री कोही आयो भने थुर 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 थुर, तपाईँहरूको 3 दिन काम जरो हट्दैन। अनि कसरी आफ्नो स्वाधीनताको तपाईँहरू रक्षा गर्नुहुन्छ? प्रधानमन्त्रीज्यू, मैले उठाएका प्रश्नहरूको यहाँको जवाफ आउँदा जवाफ आउनुपर्छ। नेपाल एक चीन नीतिमा छ कि छैन? नेपाल हाम्रा छिमेकीहरूसँग छद्म मुखले एउटा कुरो, व्यवहारमा अर्को कुरो होइन, वास्तविक अर्थमा ट्रान्सपरेन्ट ढङ्गले सन्तुलित, एकअर्कामा नखेल्ने, एउटा कार्ड अर्काको विरुद्ध प्रयोग नगर्ने र आफ्नो भूमि प्रयोग गर्न नदिने यस नीतिमा अडिग छ कि छैन? मूल्य वृद्धि अकासिएको छ, बेरोजगारी बढेको छ, व्यापार घाटा चुलिएको छ, वैदेशिक मुद्राको सञ्चित अर्थतन्त्रलाई धरापमा पार्ने, औषधि तथा स्वास्थ्य उपकरण, खाद्यान्न, निर्माण सामग्री, शैक्षिक सामग्री लगायतका अत्यावश्यक सामग्रीहरूको आयातमा गम्भीर प्रतिकूल असर पर्ने गरी कम भएको छ। यस गठबन्धनी सरकारले अर्थतन्त्रलाई सङ्कटापन्न बनाएको छ। अर्थतन्त्र सञ्चालनका सम्बन्धमा गठबन्धन सरकारको अराजक व्यवहारको कारणले मौद्रिक तरलताको समस्याले गम्भीर रूप लिएको छ। लगानीको क्षेत्र समस्याग्रस्त भएको छ। बचतको स्थिति यस्तो छ कि विकास निर्माणका कामको ठेक्का लिएका ठेकदारहरूले काम सम्पन्न गरेर भुक्तानी माग्न आउँदा भुक्तानी दिन सक्ने अवस्था छैन। राष्ट्रिय बचत र वैदेशिक मुद्राको सञ्चितको गलत, असन्तुलित र गैर जिम्मेवार प्रयोग गर्नुका साथै वैदेशिक ऋणको अपचलन गरेर अर्थतन्त्रमा अहिले देखिएको लाज ढाक्ने प्रयास गरेका छ।
ओलीले सरकारको कार्यक्रममा पपुलिस्ट, गैर जिम्मेवार, अनुत्तरदायी प्रवृत्ति र अर्थतन्त्रमाथि खेलवाड गर्ने प्रवृत्ति बजेटले पुष्टि गर्ने देखिएको तर्क गर्नुभयो। त्यस्तै उहाँले अमेरिकी उपविदेश मन्त्री उर्जाजियाको भ्रमणका क्रममा सरकारले असंलग्न परराष्ट्र नीति उल्लङ्घन गरेको आरोप समेत लगाउनुभयो। नेपाल एक चीन नीतिमा छ कि छैन भन्ने विषयमा प्रधानमन्त्रीले स्पष्ट जवाफ दिनुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष ओलीले निर्वाचन सम्पन्न हुने बित्तिकै मूल्यवृद्धि गरेर सरकारले जनतालाई धोका दिएको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकार बनेपछि मूल्यवृद्धिले नकारात्मक कीर्तिमान कायम गरेको धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले भ्रष्टाचार गरेको प्रमाणित गर्न चुनौती दिनुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा ओलीले केही नेताहरूले आफूप्रति भ्रष्टाचार गरेको टीका टिप्पणी गरेको भन्दै भ्रष्टाचार गरेको प्रमाणित गर्न चुनौती दिनुभएको हो। ओलीले आफ्नो र श्रीमतीको नामको सबै चल अचल सम्पत्ति राज्यको नाममा गरेकाले राज्यका नाममा सम्पत्ति ल्याइदिन किन भ्रष्टाचार गर्ने भन्दै प्रश्न गर्नुभयो। उहाँले आफूलाई भ्रष्टाचारको आरोप लगाउनेहरूलाई आफ्नो सम्पत्ति राज्यका नाममा दान गर्न चुनौती समेत दिनुभयो।
म चुनौती दिएर भन्न चाहन्छु, म माथि पनि थुप्रै लान्छना छन्, लान्छना लगाइएको छ बलजफ्ती। अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा एउटा पत्रकारले सोध्दै गरे मैले देखेँ, केपी ओलीसँग 2 खरब रुपैयाँ छ भन्ने सुनिन्छ, के हो भनेर। ती तथाकथित विद्वानले केपी ओलीलाई पनि आफू जस्तै ठानेर रहेछन्। मुस्कुराउँदै बडो गम्भीर भावमा उनले मुस्कुराउँदै भने, त्यति त होइन, म जहाँसम्म यकिन छु 20 देखि 40 अरब रुपियाँ चाहिँ केपी ओलीसँग नगदै छ। पत्रकारले खुसियालीपूर्ण ढङ्गले सोध्यो, कहाँ होला त्यो पैसा? रिजर्भ ब्याङ्कमा। उनले बडो यकिन साथ भने, रिजर्भ ब्याङ्कमा। आज यस सम्मानित संसदको रोस्टमबाट म भन्दैछु, तिनै व्यक्तिका नाममा रिजर्भ ब्याङ्कले पनि सुनोस् मेरो कुरा, रिजर्भ ब्याङ्कमा मेरो जति 100 करोड जति अरब छ सबै तिनै व्यक्तिका नाममा सारिदियोस्। अर्को मेरो बारेमा भ्रष्टाचारका चर्चा गर्ने नेताज्यूहरू, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू र मान्यज्यूहरू लगायत अरू सबैलाई पनि म चुनौती दिन चाहन्छु। मैले आफ्नो सम्पूर्ण चल अचल सम्पत्ति, सम्पूर्ण चल अचल सम्पत्ति राज्यको नाममा गरिदिएको छु। मैले के राज्यका नाममा सम्पत्ति ल्याइदिनका लागि, आफ्नो सम्पत्ति राज्यका नाममा गरिदिनका लागि भ्रष्टाचार गर्नुपर्ने कि केका लागि भ्रष्टाचार गर्नुपर्ने? मैले मेरो र मेरो श्रीमतीका नामको सम्पूर्ण चल अचल सम्पत्ति राज्यका नाममा गरेको छु। म माथि औँलो ठड्याउन भन्दा अगाडि कुनै महानुभाव निस्किनुहोस् न राज्यका नाममा सम्पत्ति हस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने कोही निस्किनुहोस् न। मैले केपी ओलीलाई मुखभरिको जवाफ दिन भए पनि गर्नुहोस् त घोषणा, ल यही संसदबाट गर्नुहोस् त सुरभेरीहरूले। म सम्माननीय पूर्व प्रधानमन्त्रीजीहरूलाई घुमाई फिराइकन मलाई छेडान्नुहुन्छ। म भन्न चाहन्छु गर्नुहोस् न त तपाईँहरू पनि राष्ट्रका नाममा, ट्रस्टका नाममा दान गरिदिनुहोस्। मेरो चल अचल सम्पत्ति कहीँ पनि भएको र मैले सम्पत्तिमा लोभ गर्नुपर्ने, अर्काका नाममा राखेर अर्कालाई सम्पत्ति खुवाएर मैले आफू बदनाम हुनुपर्ने कुनै कारण छैन। र म आफ्नो सम्पत्ति राज्यलाई दिने मान्छेले अर्कालाई सम्पत्ति खुवाउने कुरा आउँदैन। आफू नखानेले अर्कालाई किन खुवाउँछ?
अध्यक्ष ओलीले रिजर्भ बैंकमा पैसा रहेको अफवाह फैलाउने काम भएको भन्दै त्यसको छानबिन गर्न पनि चुनौती दिनुभयो। राष्ट्रिय सभाका सदस्यहरूले आर्थिक वर्ष 2079-80 का लागि सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। बिहिबार राष्ट्रिय सभाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उनीहरूले कार्यक्रममा रहेका वित्तीय अनुशासन लगायतका अन्य विषय कार्यान्वयन हुनुपर्नेमा जोड दिएका हुन्।
बैठकमा कंग्रेसका सांसद कमला देवी पन्तले सरकारको नीति तथा कार्यक्रममा स्पष्ट गन्तव्य रहेको भन्दै कार्यान्वयनमा जोड दिनुभयो। उहाँले 2083 सम्ममा मुलुकलाई कति कम विकसितबाट स्तरोन्नति गर्ने विषय सकारात्मक रहेको बताउनुभयो। दिगो विकासका लक्ष्य प्राप्ति गर्ने र मध्यम आय भएका मुलुकमा पुर्याउने सरकारको लक्ष्य कार्यान्वयन हुनुपर्ने उहाँको भनाइ छ।
नेपाल सरकारको 79-80 सालको नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यूबाट प्रस्तुत गरिएको नीति तथा कार्यक्रमको बारेमा छलफल गरेका छौँ। म समय सुरुमै अनुरोध के गर्न चाहन्छु भने सम्माननीय अध्यक्ष महोदय, सदस्यहरूले भनेका कुराहरू सरकारले गम्भीरताका साथ लिनेछ र यी कुराहरूलाई सकेसम्म बजेट आउँदाखेरि सम्बोधन गरिनेछ भन्ने मैले विश्वास लिएको छु। र सम्माननीय अध्यक्ष महोदय, सकारात्मक पक्ष छन् र म एउटा धारा यो बुँदा नम्बर 13 नम्बरलाई पढेर म यहाँ सुनाउन चाहन्छु। उत्पादन र उत्पादकत्व वृद्धि, पूर्वाधार निर्माण, खानेपानी तथा विद्युतमा पहुँच, मानव पुँजी निर्माण, रोजगारी सिर्जना, आय असमानता र बहुआयामिक गरिबीको दरमा कमी, दिगो विकास र पर्यावरणीय सन्तुलन, सङ्घीयताको सुदृढीकरण र सुशासनलाई प्राथमिकतामा राखिनेछ। यो समग्र यसै एउटै प्याराग्राफले समग्र मुलुकको समस्या सम्बोधन गरेको छ र सरकारको प्रतिबद्धता छ भन्ने मैले महसुस गरेको छु। र यो नीति तथा कार्यक्रममा सम्माननीय अध्यक्षज्यू, गन्तव्य स्पष्ट छ। यसमा गन्तव्य केमा स्पष्ट छ भने 2083 सम्ममा अति कम विकसित मुलुकबाट स्तरोन्नति गर्ने। वास्तवमै यो नीति तथा कार्यक्रममा आएको कुरालाई सरकारले गम्भीरताका साथ लिएर यो गन्तव्य पक्रिएको हो भने यसलाई स्वागत गर्नुपर्छ। म यसलाई स्वागत गर्न चाहन्छु र कार्यान्वयन फितलो नहोस् म निवेदन गर्न चाहन्छु। 2087 सम्म दिगो विकासका लक्ष्य प्राप्ति गर्ने र मध्यम आय भएको मुलुकसम्म पुर्याउने। हामी निम्न मध्यम आय भएका मुलुकमा छौँ, हामी अहिले अलिक गरिबीको रेखा मुनि छौँ, तर यसलाई मध्यम आय भएको मुलुकसम्म 87सम्म पुर्याउने जुन प्रतिबद्धता जाहेर गरेको छ यो नीति कार्यक्रमले, यो असाध्यै सकारात्मक छ र म यसलाई स्वागत गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड, स्वदेशी उत्पादन र उपभोग अभिवृद्धि दशकको रूपमा जुन सरकारले यसमा ल्याएको छ, साँच्चै यसलाई चाहिँ स्वदेशी उत्पादन र उपभोग अभिवृद्धि गर्ने दशक कार्यान्वयनमा नै यसलाई लैजान सकियो भने यो अत्यन्त स्वागतयोग्य छ।
छलफलमा भाग लिँदै एमाले सांसद देवेन्द्र दाहालले नीति तथा कार्यक्रम झुटको खेती भएको आरोप लगाउनुभयो। नीति तथा कार्यक्रम चिट चोर्न नजान्ने विद्यार्थीको उत्तर पुस्तिका जस्तो रहेको उहाँको भनाइ छ।
अगाडिपट्टि निर्वाचन गराउने चाहना नहुँदा नहुँदै पनि भनेर भन्नु पर्थ्यो, किनभने निर्वाचन गराउने चाहना चाहिँ थिएन यो सरकारको। निर्वाचन त सार्ने बहाना, अनेक बहानाहरू खोजिरहेको थियो, तर नेकपा एमाले लगायत आम जनताको दबावका बावजुद यो निर्वाचन सम्पन्न भयो। पाँचवटा बुँदामा स्थानीय तहको निर्वाचनको कुराहरू गरिएको छ र एकदमै सन्तुष्टि महसुस गरिएको छ। सन्तुष्टि महसुस गर्नु स्वाभाविक हो, किनभने धाँधली गरेर भए पनि जित्न सफल भइयो। त्यसकारण सत्ता पक्ष, त्यसमा पनि नेपाली कङ्ग्रेसले यसमा सन्तुष्टि लिनैपर्छ। तर नेपाली जनता, आम नेपाली जनता यो निर्वाचनबाट पूर्ण रूपले सन्तुष्ट छैनन्, किनभने निर्विघ्नपूर्ण मतदानमा भाग लिन पाउने वातावरण बनेन। यो कोभिडको महामारीको बेलामा विप्रेषणमा आएको वृद्धि, कोभिडको महामारीको बेलामा 11 नम्बर बुँदा मैले हेरेँ, विप्रेषणमा महामारीको बीचमा वैदेशिक रोजगारमा जान नपाउने अवस्थामा पनि विप्रेषण वृद्धि भएको थियो भने यो कोभिड महामारी पछाडि धेरै नेपाली युवाहरू विदेशिँदा पनि किन विप्रेषण आयमा घटौती भयो, यसको विश्लेषण गरिएको छैन। र यहाँ स्पष्ट ढङ्गले भन्नु पर्थ्यो, हुन्डी कारोबार अब अवैधानिक कारोबारहरू बढेको छ, त्यसले गर्दाखेरि विप्रेषण आयमा कमी भएको छ। यो स्पष्ट ढङ्गले उल्लेख भएको छैन। यहाँ सरकारले अघि पूर्ववक्ता मान्यज्यूले पनि भनिसक्नु भएको छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मध्यावधि समीक्षाका आधारमा पुनर्संरचना गरी प्राविधिक र आर्थिक दृष्टिकोणबाट सम्भाव्य बाली तथा वस्तुका जोन प्रदेशमा हस्तान्तरण गर्दै लगिनेछ भनेर यो पहिलेको सरकारको बुँदा नम्बर 100 मा यही कुरो लेखिएको रहेछ। त्यसैले गर्दा यो मैले अघि कपीको कुरा गरेका थिएँ र यो चाहिँ शब्द मात्रै राखिरहने हो कि अथवा पुनर्संरचना कस्तो ढङ्गले गर्ने हो, त्यसको पनि अलि पारदर्शी हुनु पर्यो नि। आफ्नो कार्यकर्ता भर्ती गर्ने हिसाबले हुने हो कि अथवा यो चाहिँ अलिक सबैलाई समेट्ने गरी हुने हो।
नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आलेमगरले नीति तथा कार्यक्रम 2087 भित्र दिगो विकासको लक्ष्य हासिल गर्ने, आर्थिक वृद्धि रोजगारीको प्रमुख वाहक भएको बताउनुभयो। उहाँले संक्रमणकालीन न्यायका बाँकी कामलाई निष्कर्षमा पुर्याउने जस्ता सरकारका राम्रा कार्यक्रम रहेको बताउनुभयो।
प्रतिगमनका विरुद्धमा लोकतन्त्र संविधानको रक्षाको लागि देशको आवश्यकता थियो, नेपाली जनताको चाहना थियो। त्यसैले त्यसको आधारमा जुन यो आयो यसलाई चाहिँ यही रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। यो एउटा सरकारको यो एउटा पार्टीको नीति कार्यक्रम थिएन, त्यसैले गर्दाखेरि धेरै अग्रगामी, धेरै क्रान्तिकारी हुन सक्ने थिएन र प्रतिगमनका विरुद्ध जो आयो यसलाई यही रूपमा लिनुपर्छ भन्ने म ठान्दछु। र यसले विद्यमान परिस्थिति र वस्तुस्थितिको सही विश्लेषण गरेको छ, त्यसै गरी सही दिशा निर्देश गरेको छ र यसले जहाँ जहाँ फोकस गर्नुपर्ने, जुन जुन क्षेत्रमा जुन विषयवस्तुमा फोकस गर्नुपर्ने हो त्यही गरेको छ जस्तो मलाई लाग्दछ। सम्माननीय अध्यक्ष महोदय, यसले प्राथमिक विषयहरू पनि छुट्याएको छ, कृषि, उद्योग, ऊर्जा, पर्यटन आदि। त्यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट र चोबार सुक्खा बन्दरगाह सञ्चालन आइसकेको कुरा पनि यसमा उल्लेख छ। हुन त गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट पूर्व प्रधानमन्त्री केपी ओलीले बनाउनु भएको रे, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीले उद्घाटन मात्रै गर्नुभएको रे भन्ने मैले सुने। यो कुरा मैले भर्खर भर्खर थाहा पाएँ। यो ढिलो ज्ञान आयो मलाई। यो ढिलो ज्ञान आएकोमा सम्माननीय अध्यक्ष महोदय, म ठुलो चिन्ता व्यक्त गर्न चाहन्छु, धुरु धुरु रुन चाहन्छु, बलिन्द्र धारा आँसु चुहाउन चाहन्छु। त्यसै गरी यसमा थुप्रै उपलब्धिहरूका कुराहरू छन्, म त्यसतर्फ जान चाहन्न किनकि समय मलाई 5 मिनट मात्रै छ। 2087 भित्र दिगो विकासको लक्ष्य प्राप्त गर्ने आदि इत्यादि उद्देश्य यसमा छन्। त्यसै गरी धारा 13मा अघि एकजना मान्यज्यूले भन्नुभयो जस्तै धारा 13मा संक्षिप्त रूपमा र सशक्त प्रकारले सरकारले के प्राथमिकता गर्न खोज्छ भन्ने कुरा यहाँ आएको छ, मैले त्यसलाई दोहोऱ्याउन चाहदिनँ। त्यसै गरी कृषिलाई आर्थिक वृद्धि, रोजगारीको प्रमुख संवाहक र पर्यटनलाई अर्थतन्त्रको गतिशील आयामको रूपमा विकास गर्न खोजेको यो नीति कार्यक्रमले प्रश्न पारेको छ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका डाक्टर बेदुराम भूषालले नीति तथा कार्यक्रम वस्तुगत धरातलमा आधारित भएर आए पनि कतिपय नकारात्मक पक्षहरू पनि भएको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थ कटौती गर्न विद्युतको उपयोगमा वृद्धि गर्ने खालको कार्यक्रम नआएको बताउनुभयो।
यी आधारभूत रूपमा सकारात्मक छन्, सही छन् भन्ने हाम्रो दलको ठहर छ र हाम्रो दलको तर्फबाट यो नीति तथा कार्यक्रममा समर्थन जनाउन म चाहन्छु। यस प्रकारका कार्यक्रमहरूलाई अदालतको परमादेशबाट बिउतिएको परमादेशी पार्टीका मान्य सांसदहरूले चित्त नबुझाउनु स्वाभाविकै कुरा हो, किनभने त्यो पार्टी र त्यो पार्टीका नेता कार्यकर्ताहरू यो दुनियाँमा आफू बाहेक अरू कसैलाई पनि देख्नुहुन्न, आफूले ल्याएको कुरा बाहेक अरू कसैको कुरा पनि सकारात्मक ठान्नुहुन्न। त्यसले गर्दाखेरि यो सबै नकारात्मक देख्नु र ठान्नु स्वाभाविकै हो। जसले अरूलाई देख्न चाहँदैन, अरूलाई सुन्न चाहँदैन, उसले अरूको कुरा राम्रो मान्ने कुरै आएन। तर म कमसेकम पनि मार्क्सवादको एउटा विद्यार्थीको हिसाबले के भन्न चाहन्छु भने मैले हरेक सारा दुनियाँलाई द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणले हेर्छु, सब ठाउँमा सकारात्मक र नकारात्मक दुईटै पक्ष देख्छु। गत सालको सरकारको नीति कार्यक्रममा पनि मैले त्यही दृष्टिकोण राखेको थिएँ।
राम्रा पक्षको समर्थन गरेका थिएँ र कमजोर पक्षको आलोचना नै गरेका थिएँ। त्यो बेला पनि म सत्ता पक्षकै पार्टीको सांसदको हैसियतले प्रस्तुत भएको थिएँ र त्यही गरेको थिएँ र अहिले पनि म त्यही गर्न चाहन्छु। यो दुनियाँमा सबै ठाउँमा सबै कुरा राम्रो र सबै कुरा नराम्रो हुँदैन भन्ने मार्क्सवादी दृष्टिकोण सही हो, वैज्ञानिक हो, त्यहाँ त्यसरी नै हेर्नुपर्छ भन्ने म ठान्दछु। र यो नीति कार्यक्रमलाई पनि म त्यसरी नै हेर्छु र यसका मैले माथि उल्लेख गरेका सकारात्मक पक्षहरू हुँदाहुँदै पनि कतिपय कमजोरीहरू छन्, कमजोरीहरू रहेका छन्। त्यसलाई सरकारले आत्मसात गर्नुपर्दछ र सुधार गर्नुपर्दछ भन्ने म ठान्दछु। मैले देखेका ती कमजोरीहरू के हुन् भने सरकारले पुराना उद्योगहरूको पुनर्स्थापना गर्ने, पुनर्सञ्चालन गर्ने त भन्यो, तर नयाँ उद्योग खोल्ने नीति ल्याएन, नयाँ उद्योग खोल्ने कार्यक्रम ल्याएन। हामीले कृषि उपजमा आधारित उद्योगहरू खोल्नै पर्छ, त्यतातर्फ सरकार जानै पर्छ, जान खोजेन, यो कमजोरी हो। त्यसै गरिकन जडीबुटी हाम्रो नेपालको अर्थतन्त्र विकासका निम्ति एउटा राम्रो आधार हुन सक्छ। जडीबुटी खेती गर्ने, उत्पादन गर्ने, जडीबुटी प्रशोधन उद्योगहरू स्थापना गर्ने र जडीबुटीमा आधारित उद्योगहरू स्थापना गर्ने त्यो दिशामा हामी जानुपर्छ। त्यसमा त्यो दिशातर्फ नजाने कुरा कमजोरी हो, त्यसलाई सच्याउनुपर्छ भन्ने म ठान्दछु।
छलफलमा सांसदहरूले पेट्रोलियम पदार्थको विकल्प दिनुपर्ने र परम्परागत सिपमा ध्यान दिन सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 13 गते शुक्रबार 11 बजे बस्नेछ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले राष्ट्रिय सहमतिबाट भूमि र सीमाको संरक्षण गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सरकारको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै खनालले नेपालको सिमाना सुरक्षा, नेपालको भूमि संरक्षण गर्नुपर्ने विषयमा राष्ट्रिय सहमति जुटाउन जरुरी भएको बताउनु भएको हो। उहाँले भूमि सुधारको कुरा नीति तथा कार्यक्रममा नभएको उल्लेख गर्नुभयो। नेता खनालले अब राजनैतिक दल ठिक ढंगले चल्न नसके धेरै बालेन जन्मिन र राजनैतिक दलको अस्तित्व समाप्त हुँदै जाने बताउनुभयो। नेता खनालले अब राजनीतिक दल ठिक ढंगले नचले धेरै बालेन जन्मिने र राजनीतिक दलको अस्तित्व पनि समाप्त हुँदै जाने बताउनुभयो। उहाँले श्रमजीवी वर्गको हितका लागि ठोस नीति तथा कार्यक्रम नभएको उल्लेख गर्दै गरिबी निवारण सम्बन्धी ठोस नीति हुनुपर्ने बताउनुभयो। त्यस्तै श्रम शक्तिको पलायनलाई रोक्दै मुलुकमा नै रोजगारी सृजना गर्नका लागि पनि ठोस कार्यक्रमको आवश्यकता रहेको उहाँले बताउनुभयो।
उदीयमान शक्तिहरू एउटा अब फर्स्ट शक्ति हुँदैछ, अर्को सेकेन्ड शक्ति हुँदैछ। पश्चिमा शक्तिहरू पछि पर्दैछ, पछि पर्छन्, हेर्नुहोस्, त्यो अनिवार्य छ। उनीहरू जतिसुकै मिसाइल लिएर हिँडुन्, मिसाइलले केही गर्नेवाला छैन। अर्थतन्त्र हो सबभन्दा ठुलो कुरा। अर्थतन्त्रले धेरै कुरा निर्माण गर्दै जान्छ। त्यसो हुनाले विश्वको यो बदलिरहेको परिस्थितिलाई ध्यानमा राखेर हामीले चाहिँ आफ्ना राष्ट्रिय नीतिहरू निर्माण गर्न सक्नुपर्छ। सभामुख महोदय, त्यस्तै यो श्रमिकहरू बाहिर जाने जुन कुराहरू छन्, श्रमिकहरू बाहिर जाने कुरा 1990 देखि तीव्र भएर आयो। त्योभन्दा अगाडि त्यति धेरै थिएन, एकाध पढे लेखेका मान्छेहरू मात्रै बाहिर जान्थे। तर त्यसपछिको यो करिब 30 वर्षको अवधिमा जुन ढङ्गले बाहिर जाने एउटा बहाव भएको छ, नेपालको श्रम शक्ति अहिले त झन्डै 50 लाख भनिन्छ, कति हो आँकडा, एक्ज्याक्ट आँकडा अहिले पनि हामीले पाउन सके जस्तो मलाई लाग्दैन। मोटामोटी अनुमानको आधारमा 50 लाख को सङ्ख्या। अब जनगणनाको हिसाबले भन्ने हो भने चाहिँ 21 लाख बाहिर छन् भन्न भनेको छ अहिलेको पछिल्लो जनगणनाले। कति आँकडा हो त्यो बेग्लै कुरा हो, तर ठुलो सङ्ख्यामा नेपालीहरू बाहिर छन्, श्रमिकहरू नेपालीहरू बाहिर छन्। त्यो श्रमिकहरूलाई बाहिर जानबाट रोक्ने ढङ्गका नीति हामीले अगाडि सार्नै पर्छ। अन्ततः हाम्रो आधारभूत नीति त्यो हुनुपर्छ, तर अहिले चाहिँ हामी रोक्न सक्दैन। त्यसकारणले सही डेस्टिनेसनहरू राम्रो ढङ्गले सरकारले पहिल्याउने, कुन डेस्टिनेसनमा कुन ढङ्गका मान्छेहरू पठाउने, उनीहरूलाई यी तालिम राम्रोसँगले दिने, उनीहरूलाई कम्तीमा पनि एक हदसम्म दक्ष बनाउने र सुरक्षाको सम्पूर्ण प्रबन्धहरू मिलाउने र उनीहरू जाँदाखेरि पनि फेरि काम गरेर फर्कन सक्ने कुराको ग्यारेन्टी गर्ने, उनीहरू त्यहाँ जाँदाखेरि पनि काम गर्दाखेरि पनि उनीहरूको हेल्थ आदि इत्यादि कुराहरूको सुरक्षाको प्रबन्ध गर्ने, सामाजिक सुरक्षाको सुनिश्चितता गर्ने आदि जस्ता सबै प्रबन्धहरू मिलाएर मात्रै बाहिर पठाउने कामहरू हामीले गर्नुपर्ने हुन्छ। यो श्रम बाहिर पठाउने कुराहरूमा हाम्रा जे नीति छन् त्यसको राम्ररी पुनरावलोकन गरेर त्यसलाई अद्यावधिक गर्नु जरुरी छ भन्ने म ठान्छु। र हाम्रो एयरपोर्टहरू भ्रष्टाचारका अड्डा बनेका छन्। अड्डा, हरेक एउटा श्रमिकबाट उनीहरू शोषण गर्छन्। त्यहाँ ती शोषण गर्ने सम्पूर्ण प्रवृत्तिहरूलाई विनाश गर्न सक्नुपर्छ, हामीले अन्त्य गर्न सक्नुपर्छ। र त्यहाँ जुन ढङ्गले त्यहाँ शोषण हुन्छ ती मान्छेहरूमाथि कारवाही गर्न सक्नुपर्छ सरकारले। तर सरकारका मान्छेहरू नै लागेर आफ्ना मान्छे त्यहाँ भर्ती गरेर अनि त्यसपछि त्यहाँ मार्फत खाने खालका जुन प्रवृत्तिहरू आज हामी देख्दैछौँ, लामो समयदेखि जारी छ यो कुरा, त्यो कुरालाई अन्त्य गरिएन भने नेपालका श्रमिकहरूको शोषण गरेर एकाध मन्त्री एकाध कर्मचारी मोटाउनु त मोटाउलान्, तर यो देश चाहिँ खोक्रो हुँदै जान्छ। त्यसो हुनाले यो प्रवृत्ति, जो गलत प्रवृत्ति अहिले छ, यसलाई पनि अविलम्ब रोक्नुको निम्ति भूमिका खेल्नुपर्छ।
त्यस्तै नेकपा एमालेका सांसद प्रदीप ज्ञवालीले मुलुकको आन्तरिक उत्पादनलाई बढाउन सरकारले प्रोत्साहन गर्ने कार्यक्रम ल्याउन नसकेको बताउनुभयो। मुलुकको संकटप्रति कार्यक्रम बेखबर रहेको र राष्ट्रिय पुँजी निर्माणमा पनि ध्यान दिन नसकेको उहाँले बताउनुभयो।
भारतले गहुँ र चिनीको निर्यातमा रोक लगाइसकेपछि यसले नेपालको भान्सामा के कति प्रभाव पर्छ, त्यसका सेफ्टी मेजर्सहरू के हुन्छन्, हामीले आफ्नो आन्तरिक उत्पादनलाई कसरी बढाउँछौँ र भोलि यही हिसाबले अरू मुख्य मुख्य उत्पादकहरूले, धान उत्पादकहरूले, अरू मकै उत्पादकहरूले, अरू विभिन्न जे जे हामीले खाद्यान्नमा बाहिरबाट आयात गर्छौँ ती उत्पादकहरूले आफ्ना उत्पादन निर्यात बन्द गर्दै गरे भने त्यसपछि नेपाललाई हामीले कसरी जोगाउँछौँ, हामीले खाद्य सुरक्षा कसरी गर्छौँ भन्ने बारेमा सरकार बिल्कुल बेखबर देखिन्छ। त्यस कारणले सङ्कटप्रति निरपेक्ष, उदासीन र बिल्कुल एउटा चाहिँ गलत सूचना दिन यो दस्तावेज उद्धत छ। मैले त्यो कुरा उल्लेख गर्न चाहन्छु। र त्यस आधारमा आन्तरिक उत्पादन वृद्धि र राष्ट्रिय पुँजी निर्माणको बारेमा कुनै पनि योजना छैन। यो नीतिको आधारमा मुलुक कहीँ पनि पुग्दैन। सभामुख महोदय, त्यो कुरा उल्लेख गर्न चाहन्छु। दोस्रो र एकदमै गम्भीर र आपत्तिजनक विषय के हो भने सभामुख महोदय, मुलुकको बाह्य सम्बन्धमा गम्भीर विचलनहरू देखा पर्दै आएका छन्। नेपालको राष्ट्रिय हित के हो, नेपाल कहाँनिर उभिनु पर्ने हो भन्ने बारेमा पूर्ववक्ता मान्यज्यूहरूले पर्याप्त कुराहरू राखिसक्नु भएको छ। नीति कार्यक्रमको बुँदा नम्बर 7 र बुँदा नम्बर 139 मा हाम्रो मित्र राष्ट्रसँगको सम्बन्ध सुदृढ बन्दै गरेको कुरा यहाँ गलत सूचना दिइएको छ। सत्य त्यही हो र सभामुख महोदय, भारतसँग हाम्रा सीमा समस्याहरू छन्। लिपुलेख, लिम्पियाधुरा, कालापानी भूभाग जसलाई हामीले नेपालको सदनले हाम्रो हो भनेर संवैधानिक र कानुनी हिसाबले आफ्नो स्पष्टता पारेको छ, त्यसलाई वार्ताबाट फिर्ता ल्याउनु पर्नेछ। नयाँ विद्युत उत्पादनको निम्ति लाइसेन्स दिँदा त्यो फ्रेमवर्कको गाइडलाइन हेरेर दिनुपर्ने। यति गम्भीर र आपत्तिजनक कुरा कसरी आउन सक्यो? म एकदमै यसप्रति गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु। यो गलत छ र यसलाई संशोधन गरिनुपर्छ भन्ने कुरा म माग गर्न चाहन्छु। सभामुख महोदय, ठाउँ ठाउँमा जलवायु परिवर्तनका बारेमा दस्तावेजले उल्लेख गरेको छ। जलवायु परिवर्तन नेपालका निम्ति एकदम गम्भीर र चुनौतीपूर्ण विषय बनेको छ। नेपालले नगरेको गल्तीको सजाय भोगिरहेको छ। हामी ग्रिन हाउस ग्यास एमिसनमा हाम्रो एकदम नेग्लिजेबल मात्रै कन्ट्रिब्युसन छ। हामीले साह्रै थोरै मात्रै कार्बन उत्सर्जन गर्छौँ, तर औद्योगिक राष्ट्रहरूले गरेको उत्सर्जनको शिकार हामी भइरहेका छौँ। हाम्रा हिमालहरू पग्लिरहेका छन्, हाम्रा पानीका स्रोतहरू चाहिँ सुकिरहेका छन्। यसले नागरिकहरूमाथि ठुलो असर गरेको छ। यस मामलामा हामीले अन्तर्राष्ट्रिय रूपमा आवाजहरू उठाउनुपर्छ। त्यो आवाज उठाउनका निम्ति नेपालले सगरमाथा संवाद नाम गरेको एउटा स्थायी डायलग फोरम निर्माण गरेर विश्वको ध्यानाकर्षण गर्ने सम्पूर्ण तयारी हामीले गरेका थियौँ। पूर्ववर्ती सरकारको पालामा कोभिडका कारणले हामीले लागू गर्न सकेनौँ, त्यो कार्य आयोजना गर्न सकेनौँ। अस्ति ग्लासगोमा प्रधानमन्त्रीजीले बोल्नुभयो हामी सगरमाथा संवाद आयोजना गर्छौँ भनेर, तर यो दस्तावेजमा कहीँ यसको बारेमा उल्लेख गरिएको छैन। नेपाल एक्लैले जलवायु परिवर्तनका प्रतिकूल प्रभावहरूमाथि विजय हासिल गर्न सक्दैन। यसका लागि अन्तर्राष्ट्रिय समन्वयको आवश्यक छ। त्यो समन्वयका लागि नेपालले लिड गर्नका लागि यो सगरमाथा संवाद आयोजना गरिने बारेमा प्रधानमन्त्रीले आफैले बोलेको कुरा किन बिर्सनु भएको हो? यो नीति कार्यक्रममा आइपुग्दा मैले प्रश्न गर्न चाहन्छु।
कांग्रेसका सांसद प्रकाश मान सिंहले अघिल्लो सरकारले गर्न नसकेका काम र विद्यमान अर्थतन्त्रका कारण सामना गर्नु परिरहेको परिस्थिति नियन्त्रणका लागि आएको कार्यक्रम सकारात्मक रहेको बताउनुभयो।
खास गरेर यो यसपटकको चाहिँ नीति र कार्यक्रममा यो चाहिँ यो गठबन्धन सरकारभन्दा अगाडिका सरकारहरूले यो राष्ट्रमा चाहिँ जुन एउटा चाहिँ अब भनौँ न एउटा सामान्य परिस्थितिबाट चाहिँ राष्ट्रलाई चाहिँ अगाडि बढाउनु पर्ने ठाउँमा यो अनि आएर चाहिँ 39 बुँदामा यो नेपाली उद्योग नेपालमै रोजगार गर्नुको लागि यो चाहिँ जुन उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक प्रारम्भ गरिनेछ भन्ने कुरालाई उल्लेख गरेको छ। यो पनि खास गरेर यो चाहिँ उत्पादन र उत्पादकत्वमा यो चाहिँ सरकारले जोड दिनको लागि गरेको यो चाहिँ दशक प्रारम्भ गर्ने अभियान चाहिँ हो भन्ने कुरा म भन्न यहाँ चाहिँ चाहन्छु। र अर्को कुरा कस्तो हो भन्दाखेरि यो चाहिँ निर्यात विस्तारलाई यो निजी क्षेत्रसँग चाहिँ मिलेर यो चाहिँ जुन मार्केट एन्ड ट्रेड इन्टेलिजेन्सको उपयोग गर्ने, यो अन्तर्राष्ट्रिय व्यापारमा अब कहाँ के गर्दाखेरि चाहिँ नेपाललाई चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ जुन कन्सेप्टलाई चाहिँ यहाँ चाहिँ अगाडि ल्याएको छ, यो पनि राम्रै पक्षलाई हामीले चाहिँ यहाँ उल्लेख गर्नै पर्छ। यो चाहिँ फेरि आएर यो चाहिँ 57 यो चाहिँ जुन अब यो चाहिँ बुँदामा यो निजगढ एयरपोर्टलाई चाहिँ 2080-81 सम्ममा चाहिँ जुन कामलाई चाहिँ अगाडि बढाउने कार्य जुन उल्लेख गरेको छ त्यो पनि राम्रै लाग्यो मलाई र म यहाँ पनि भन्न चाहिँ चाहन्छु। अर्को कुरा यो चाहिँ जुन 59मा चाहिँ 5 वर्षभित्र यो पूर्व पश्चिम राजमार्ग कम्तीमा चाहिँ 4 लेन एसियन हाइवे स्तरमा चाहिँ बनाउने भन्ने कुरालाई पनि यो चाहिँ राम्रै यो चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ पूर्वाधार विकास गर्नको लागि यसलाई चाहिँ जोड दिन्छ भन्ने मलाई लागेको छ। अर्को कुरा यो चाहिँ खास गरेर अब बुढी गण्डकी जलविद्युत आयोजना नेपाल आफै लगानीबाट चाहिँ निर्माण गर्ने छ भनेपछि यसमा चाहिँ अब डिबेट यसमा चाहिँ केमा चाहिँ छ र के नेपालले चाहिँ बनाउन नसक्ने हो त? यो चाहिँ नेपालले नै गर्छ, नेपालकै लगानीबाट गर्छ भन्दाखेरि यसमा पनि यो क्वेसन चाहिँ रेज गरिराख्ने कतिको औचित्य हुन्छ भन्ने कुरामा त्यसमा चाहिँ सोच्नुपर्छ भन्ने मलाई लागेको छ। सभामुख महोदय, अर्को यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ यो 78 यो चाहिँ बुँदामा यो आगामी 2 वर्षभित्र सबै स्थानीय स्तर यो चाहिँ तहमा विद्युतीकरण गर्ने यो चाहिँ जुन गर्ने भन्ने चाहिँ निश्चित गर्नुको लागि यो विद्युत उत्पादन गर्ने छ भन्ने कुरा पनि यो चाहिँ पोइन्ट चाहिँ राम्रो चाहिँ मलाई चाहिँ लागेको छ। र अर्को कुरा यो खास गरेर यो चाहिँ धारा 91 यो चाहिँ जुन बुँदा नम्बर 91 मा यो राष्ट्रपति चुरे यो तराई मधेस संरक्षण उच्च प्राथमिकतामा चाहिँ राख्ने र यो जुन वातावरणमा जुन ह्रास आयो भने फेरि चाहिँ मधेस र तराई चाहिँ मरुभूमिकरण हुन सक्ने सम्भावना यो चाहिँ जुन छ त्यसलाई चाहिँ ख्याल गरेर यो जुन चुरे तराई मधेस संरक्षणलाई चाहिँ यसलाई चाहिँ जोड दिने भन्ने यो जुन बुँदामा राखेको छ यो पनि अत्यन्तै यो चाहिँ जरुरत कुरा चाहिँ भएको कुरा म यहाँ चाहिँ भन्न चाहन्छु। र अर्को कुरा खास गरेर यो चाहिँ जुन अब शिक्षामा यो चाहिँ जुन दिवा खाजा कार्यक्रम कक्षा 8 सम्म विस्तार गरिनेछ भन्ने कुरालाई राम्रो हामीले चाहिँ मान्नै पर्छ। त्यस्तै गरिकन सामुदायिक विद्यालयमा स्वास्थ्य परिचारिकाको व्यवस्था गरिनेछ भन्ने कुरा यो पनि राम्रै कुरा छ। त्यस्तै गरिकन यो चाहिँ जुन पढ्दै यो चाहिँ कमाउँदै कार्यक्रम विस्तार गर्ने भन्ने कन्सेप्टलाई पनि यसलाई चाहिँ यो चाहिँ अहिलेको यो नीति र कार्यक्रममा राम्रो पक्षलाई चाहिँ म चाहिँ मान्न चाहिँ चाहन्छु।
नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले आर्थिक सूचकहरू सकारात्मक नरहेको अवस्थामा यस विषयमा सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले जनकपुर धामको विकासका लागि दलभन्दा माथि उठेर काम गर्न नवनिर्वाचित जनप्रतिनिधिहरूलाई निर्देशन दिनुभएको छ।
बिहिबार जनकपुर धाम उपमहानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूको शपथ ग्रहण कार्यक्रममा बोल्दै नेता निधिले जनकपुरको विकासका लागि दलभन्दा माथि उठेर काम गर्नुपर्ने बताउनु भएको हो। उहाँले जनकपुर धाममा रिङ रोड निर्माणको योजना कार्यान्वयन गर्न मेयर मनोज कुमार शाहको ध्यान आकर्षण पनि गराउनुभयो। उहाँले मेयर शाहलाई कंग्रेसमै फर्किन आग्रह समेत गर्नुभयो।
तब जायब अहाँके काम। हम ई नहि बुझब जे अहाँ एमाले के छी, कारण जिलाके विकास आ जनकपुरके विकास अपने सबके विकास के लिए हो। जखन विकासके बात है तऽ सब कोइ मिलकर काम करी। अहाँ सब कोइ जाकऽ रामचरित्र शाह पूछि सकै छी, विमलेन्द्र निधि भाषण केले तऽ झूठ बजले तऽ कि साँच कहि कऽ सवाल लऽ सकै छी। आ ओ जाय तक काठमाण्डूमे एलै, अतेक तक कहऽ चाहै छी हम, तऽ संग हुनके पार्टीके मंत्री रहे स्थानीय विकास समितिके विषयमे, हुनकर बात नहि मानलकै, बात हमरा कहले तऽ हम केली, तब जे है से हम हुनका सहयोग कऽ कऽ हुनकर योजनाके पारित करवा देने छियै।
शपथ ग्रहण कार्यक्रममा प्रमुख अतिथिको रूपमा कंग्रेसका पूर्व उपसभापति एवं पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका विमलेन्द्र निधिलाई राखेकोले नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले शपथ ग्रहण कार्यक्रम बहिष्कार गरेका हुन्। नेपालमा थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2025 PCR परीक्षणका क्रममा 14 जना र 1603 एन्टिजेन परीक्षणका क्रममा 7 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण बिहिबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 13 जना संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,024 जना निको भएका छन्। हाल नेपालमा 129 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्।